यस्तो दामी छ, म चाहिँ माथिबाट आएर तपाईँहरूलाई देखाउँदैछु है साथीहरू। नमस्ते सबैलाई, welcome back to my channel again. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र आजको भ्लग भनेको चाहिँ आज म आन्टीले चाहिँ आज चम्की जम चम्की जम भनेर आन्टी र बहिनीलाई लिएर म जाँदैछु हाम्रै सप्तरीमा रहेको मधुपट्टि खोरिया टोलमा चाहिँ त्यहाँ वैशाख पूर्णिमा त्यहाँ चाहिँ त्यो यस्तो देउता सेउता मान्ने चलन छ। सो त्यहाँ गएर परेवा उडाउने अरे, सो परेवा लिएर जानुपर्ने छ। आजको भ्लग भनेको त्यही हुनेछ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला, लाइक पनि गरिदिनु होला है त। आउनुहोस् भिडियो हेरौँ। सो गाइज, म चाहिँ ठ्याक्कै आइपुगेँ अहिले यो हाम्रो के भन्छ सप्तरीको नामै बिर्सेँ हो मैले, सप्तरीको मधुपट्टि भन्ने ठाउँमा चाहिँ यो देवी थान मन्दिरमा चाहिँ आइपुगेको छु। यहाँ चाहिँ आज यस्तो छ वैशाखी पूर्णिमा रमाइलो भइरहेछ है त। यहाँ हाम्रो आन्टीले र बहिनीले चाहिँ परेवा चढाउँछु कि चढाउँछु भनेर हैरान गर्नुभयो, त्यही भएर म चाहिँ आएको पुर्याइदिनलाई। यस्तो छ यहाँको माहौल चाहिँ, हेर्नुहोस्। ल म पनि आइसकेँ यसरी चट्टसँगले यहाँ पहिला दर्शन गर्नुपर्ने हुन्छ। मैले चाहिँ अलिकति भजन कीर्तन गरेर आएको छु, त्यही भएर दर्शन चाहिँ गर्दिनँ म, बाहिरैबाट गर्छु, भित्र चाहिँ जाँदिनँ। हेलमेट लिएर आउनु, भित्र गएर उडाउने कि बाहिर उडाउने हो? ल यहाँभन्दा उता चाहिँ चप्पल खोलेर जानुपर्छ, मैले चाहिँ चप्पल खोलिनँ, म चाहिँ यहीँ बस्ने हो। र भित्र चाहिँ आन्टी र बहिनी गइसकेको छ, भित्र परेवा सरेवा उडाएर आउनुहुन्छ है त साथीहरू। सो भिडियो चाहिँ हेर्दै गर्नु होला, म चाहिँ दामी दामी देखाउने छु अझै यहाँ चाहिँ के के हुनेछ कस्तो हुनेछ सबै देखाउनेछु। सो गाइज, यतापट्टि चाहिँ यस्तो छ है त, यहाँ चाहिँ चट्टसँगले सानोतिनो सामानहरू पाइन्छ। र यहाँ अगाडि चाहिँ एउटा स्टेज छ, यो स्टेजमा चाहिँ भरे सायद प्रोग्राम पनि हुनसक्छ। र यति मात्र रहेछ, योभन्दा बढी चाहिँ छैन। ल यहाँ चाहिँ यस्तो रहेछ है धाराको दुःख, पानी पनि आउँ कि नआउँ गर्दै आउँदैछ। ल यहाँ चाहिँ यस्तो पूजा हुन्छ है त, एकदमै बबाल तरिकाले हाम्रो ढोँडा मेलाको जस्तै यहाँ पनि सबै कुरा भइरहन्छ।
भित्र नउडाइदिनु भन्दै थिएँ।
भित्र उडाउने हो के छ त?
त उड्ने परेमा त पो
कहाँबाट भित्र उडाउनुहुन्छ?
त्यहाँ उडाइदिनु, त्यहाँ लगाएर उडाइदिनु हुन्छ क्या।
ए
उड्ने मान्छेले चाहिँ कमल चाहिँ बाहिर उडाइदिए पनि भयो भित्र। ए रेबिका पकड पकड। उड्छ फेरि पुत्ता।
गर्मीले त आमामामा उड्यो भने रेबके जानु ल, पछि पछि उड्दै।
नगर्न रेबिकी। लु अब यतैतिर अब उसले त अबिर थोरै सन्देश उडाइदिनु लगेर भित्र अब है।
उडाइदिनु नि, रेबिकाले उडाउने होइन र?
लु त्यहाँ अगाडि रेबिका उडाउन सक्छ? अगाडि त्यहाँ गाड्दैन। लु अलि छेउमा आएर गर्ने, उता त्यो उल्टा
ऊ यहाँ यता काट्दैन।
अलि छेउमा गाड्ने।
ल
लु यहाँ हिँडा लु।
गुड, जाऊ नानी बाबु उडाएर आऊ। रेबिका मोबाइल लिएर जा, भिडियो बनाउँदै। यसरी मोबाइल लिएर जा, भिडियो बनाएर आउनु भित्र गएर। यसले
यता आएर दही बनाइन्छ। फुट
यसको भाग्य जहाँ जान्छ
म अब
हेर्न पर्यो उहाँसँग भयो देखिए
हेरिसक्यो।
खिचेको फोटो पनि
यता आएको उहाँले त आफै खिच्नु भन्छ नि।
पैसा
मसँग लिने तपाईँ लिन्छ है। पुरा फुक्दो दिनुपर्ने। लिनु।
मात्रै आएको तिमीहरू? हजुर बस न आएको अरे आएको छु सन्तोष आएको छु। सन्तोष बाइकमा आएको।
सन्तोष दादा।
यसरी हो त हिँड्न। यसरी हो त।
यता त चिनी पनि रहेछ त नि।
ए चढाउन बाजे सन्चो भएन ती चढाइदियो नि राखिदियो नि।
मेरो
भर्खर आएको आमा छोरी सन्तोषसँग आएको बाइक।
तपाईँले चिन्ने त उहाँ चिन्नुहुन्छ तर खै कसले पो बोक्दाखेरि खुट्टा मर्केको भनेर भन्दै हुन्थ्यो अनि बल्ल बल्ल निकालेको।
खै त मम्मी ऊ पनि आएछ।
बन्द गरे छैन।
साथीहरू भित्र चाहिँ यस्तो दृश्य छ। यतापट्टि भनेको चाहिँ तलको जरै छैन, त्यही पनि गाछ यस्तो फुल के भन्छ ऊ भइरहेछ।
छ। म चाहिँ माथिबाट आएर तपाईँहरूलाई देखाउँदैछु है साथीहरू। साथीहरू म चाहिँ आइसकेँ है त, उताबाट घुमफिर गरेर सबै कुरा गरेर परेवा उडाएर म चाहिँ ठ्याक्कै रुम आइसकेँ। सो आजलाई यति नै, नेक्स्ट भ्लगमा फेरि भेटिन्छ। हस् त, बाई बाई।